तर कुल हो नि, गफ गरे जस्तो। हामी कुन धरानको कहाँ छ चोक दामी चियावाला। ल सलाम अलैकुम, नमस्ते, welcome to every one है।
गफ
मालिकुम
नमस्ते नमस्ते।
है
सलाम, मालिकुम सलाम।
दुबई कस्तो लागिरहेको छ? स्टार्ट गरौँ ल
मलाई त एकदम रमाइलो लागिरहेको छ।
है। अनि उता गर्मी कि यता चाहिँ गर्मी हो?
अब यो क्वेसन त यहाँ तपाईँहरूको लागि अब यो विन्टर भन्नुहुन्छ, मलाई चाहिँ ठिक्क भइरहेछ।
गलत क्वेसन भयो।
किनभने हामी 9-10 दिन काठमाडौँमा थियौँ, 8 डिग्री 7 डिग्री, अनि यहाँ अनि भेटेर आएको, अनि यहाँ त अनि 22-23 डिग्री त हाम्रो लागि त हेभन भइरहेछ।
है अँ
त्यही भएर स्विमिङ हानिदिएको माथि।
ए माथि यहाँ स्विमिङ पुल पनि छ?
स्विमिङ पुल पनि छ,
ए स्विमिङै हानिदिएको?
जलपरा बिहान बिहानै जलपरा भयो नि केटाहरू।
हानिदिएको।
जलपरा भएर पुरै चिलमाथि।
याक एन्ड येटी
खासमा हामी एक दिन अगाडि आउनु पर्ने थियो, त्यो नेपाल एयरलाइनले गर्दाखेरि हामी ढिलो आइपुग्यौँ नि त। तर हामी चाहिँ अहिले भर्खरै अब हिजो त आएको बेलुका त पनि
एयरलाइनले चाहिँ
अँ
बिहान उठेर साउन्ड चेक गर्नु पऱ्यो। अब भोलि चाहिँ हामी घुम्दैछौँ, तर हामी अहिले चाहिँ यसो साइट सिन गरेर चाहिँ आयौँ, बुर्ज खलिफाहरू हेरेर चाहिँ आएको।
ए अँ ठिक छ नि। अनि मैले सुनेको थिएँ है, भाइले भन्दै थियो बिहान बिहान केटाहरू हिँडेरै यहाँ फोटो फ्रेमनिर पुगेर भन्ने सुनेको थिएँ।
केटाहरू कहाँ, केटाहरू त यहाँबाट हेरेर बुर्ज खलिफा नै पुग्दिनँ जस्तो कुरा गरेर।
केटा
हिँडेरै पुग्ला।
र त माथिबाट यस्तै हेरेँ कि त्यहीँनिर देखिरहेको रहेछ क्या। अनि म चाहिँ अनि यहाँ त हिँडेर पनि छिट्टो पुगिने रहेछ है 2-3 घन्टामा नै केटाहरूले कहाँ पुग्छ भने।
अनि यसो हेर्दाखेरि फेरि त्यहीँ छ जस्तो क्या हो, सकिन्छ होला 1.5-2 घन्टा भने त कहाँ 7-8 घन्टा लाग्ने रहेछ नि त होइन।
तपाईँ पनि जानुभयो साथी?
होइन हेर्दाखेरि अनुमान नि आँखाले
ए
हेर्नु न आफै।
होइन।
यो गाह्रो हुँदैछ, त्यो स्टेजमा मात्रै देखिन्छ नि त अब हामीलाई त डाइरेक्ट, तर त्यसको बिटिएस बिहाइन्ड the scene चाहिँ अब हामी यहाँ आउनुको लागि हामी अगाडिदेखि नै रेडी हुनु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो, त्यो अनुसारले टाइमहरू मिलाउनु पऱ्यो, स्केड्युलहरू त्यो अनुसार गर्नु पऱ्यो।
हो नि त। अँ अँ
एकदम हेक्टिकै हुन्छ, तर यो हेक्टिक हुनु पनि हाम्रो लागि ब्लेसिङ हो क्या।
अँ
ब्लेसिङै हो यो
पहिला
त्यो त।
चाहिँ।
सोचेको लाइक ड्रिम गरेको कुरा हो नि त, सो ड्रिम चाहिँ अनि यसरी ट्रु भएर यसरी हामी जिउन पाइरहेछ, खुसी छौँ, तर अलिकति टायर्ड त हुन्छ।
कस्तो लाग्छ केटाहरूलाई चाहिँ फ्यान फलोवर्सहरूले यसो यति धेरै माया दिँदाखेरि चाहिँ केटाहरूलाई कस्तो फिल हुन्छ?
दामी फिल हुँदो रहेछ हुनु चाहिँ। तर हरेक चिजको एउटा पोइन्ट पोइन्ट हुन्छ। अब एक पोइन्टमा चाहिँ दामी नै हुन्छ, अनि एक पोइन्टमा चाहिँ अब त्यो भन्नुपर्दाखेरि अलिकति गिदी पनि हुन्छ।
अँ हल्का त
सबै कुराहरू उयो गर्नुपर्ने हुन्छ होइन।
सबै कुरा म्यानेज गरेर हिँड्नु नि त पऱ्यो नि त होइन?
हजुर।
अनि हामीले थ्योरी क्लासहरू त्यस्तो साह्रो लिएको त छैन, लिएकै छैन नै भनौँ, सबैजना चोकमै सिकेको केटाहरू हो।
त्यही राम्रो छ होइन? छैन। ए अँ ए अँ जोन चामलिङ राई चाहिँ होइन, अनि the local band चाहिँ कसरी फर्म भयो अलिकति?
म कन्क्लुजनमा भन्छु अलिकति छोटकरीमा, ब्रिफली। हुनु चाहिँ के भएको थियो भने मन्नु र म चाहिँ कोर मेम्बर हो, पहिलादेखि नै हामी चाहिँ सानोदेखि नै सँगै बजाएको।
अँ
ज्यास्पर चाहिँ मङ्क्स नेपालमा गर्थ्यो,
हजुर, पहिला
ए ए अँ
दाई चाहिँ प्याराडाइजमा गर्नुहुन्थ्यो। सो के भयो भने अनि हाम्रो छगु भन्ने पनि केमा गर्थ्यो चाहिँ F4मा गर्थ्यो,
होइन, F3।
F4 अनि F3
F3, sorry F3मा
कुटलाई केटाहरूले।
केटाहरूले कुट्ला नि हो।
गर्थ्यो। अनि दाइलाई थाहा होला, धरानमा चाहिँ बगरकोट भन्ने ठाउँ छ, हाम्रो दाइलाई थाहा छ, हाम्रो क्यामेराम्यान बिहान सिन दाइलाई। बगरकोटमा चाहिँ बारहरू छ, त्यो सबैजना बजाउँथ्यो। अनि ज्यास्परलाई चाहिँ हामी म र मनुले अलिक नोटिस गरेको थियौँ क्या, because he's a like fine player, drum एकदमै राम्रो बजाउँछ भाइले, अनि लाइक उसको प्लेइङ एकदम राम्रो छ, स्किलफुल छ।
अँ
अनि त्यसरी चाहिँ वाच गराएको थियौँ। ठिक्क मैले मेरो एक दुईवटा गीत राम्रो हुन थाल्यो, म त बाहिरै थिएँ, म बाहिर हुँदा हुँदै एउटा साधना भन्ने गीत चाहिँ चलेको थियो।
अँ ए ए अँ
अनि आएर मनुलाई मैले भनेँ, साथी तपाईँ र म त छौँ, बेसिस र भोकलिस्ट त छ, अरू कोही छैन,
अँ
के गर्ने त भन्ने भयो। अनि लास्टमा भाइलाई हामीले कन्ट्याक्ट गऱ्यौँ, मैले मनुलाई कन्ट्याक्ट गर्नु लगाएँ। अनि गिटारमा ठिक्क मनुकै आफ्नै दाइ हुनुहुन्छ यहाँ चाहिँ, फेरि आफ्नै दाजुभाइ स्टिभ दाइलाई हामीले भन्यौँ।
ए अँ अँ आफ्नै दाजुभाइ अँ
अनि हामीले यसो गऱ्यौँ। लास्टमा अझै हामीलाई एउटा कता कता खाली भयो जस्तो महसुस भएर हाम्रो एकदमै ट्यालेन्टेड भाइ हाम्रो सुदर्शन थापा छौको जो अहिले रेस्ट गरिरहेछ, हो यसरी चाहिँ फर्म भएको।
अँ रेस्ट गरिरहेको छ।
एउटा क्वेसन तपाईँलाई पनि सोध्नु म।
अँ अफकोर्स यार, हामी गफ गर्दैछौँ।
यो होइन यस्तो क्या, सोसल मिडिया सोसल साइटहरूतिर क्या म एउटा भिडियो हेरिरहेको थिएँ नि त, अनि दुबईको छेउछाउतिर गएर तपाईँको स्यालेरी कति हो भनेर सोध्दा नि, त्यो तपाईँ त होइन नि?
ए अँ यार सरी म नाम लिँदिनँ होइन, जोसुकै होस्, तर ऊ चाहिँ म जस्तो देख्दो रहेछ है।
ए होइन, मलाई यसो आवाज र त मलाई एकदम यस्तो लाग्यो क्या।
ए हो, झुकिदिएको
अब इन्टरनेसनल सोहरू धेरै आउँदैछ मलाई थाहा छ तपाईँहरूको होइन। अब त्यो इन्टरनेसनल सो गर्दा चाहिँ टाइमिङहरू नमिल्दा खानाहरू है, अब उता खाना खाने टाइममा यता खाना कस्तो कतिको गाह्रो भइरहेको छ
दाइ।
यहाँ सबैलाई प्रब्लम भनेको चाहिँ ग्यास्ट्रिक होला।
कतिको?
सबभन्दा गाह्रो चाहिँ मलाई भएको छ कि तपाईँलाई म अघि त्यहाँ माथि चढ्दा पनि भनिरहेको थिएँ, दाइ पेट दुखिरहेछ ग्यास्ट्रिकले दाइ।
अँ
यो जति पनि नेपाली म्युजिसियनहरू छ होइन, जस्तै अब गिग गरिराख्ने, टुर गरिराख्नेलाई 100%मा 99%लाई चाहिँ फेरि ग्यास्ट्रिक चाहिँ 100 छ क्या।
अँ ए
किन भन्नु न, अब त्यो खानाको टाइमिङ हुँदैन। एक अब नेपाली टाइम त्यही हो होइन, अब टाइमिङ मिल्दैन, सुत्नुको टाइमिङ मिल्दैन, केहीको टाइमिङ मिल्दैन। अहिले हेर्नु न, केही टाइमिङ मिलेको छैन। यो टाइम न बेटाइममा नि यो पोडकास्ट भइरहेछ त, अनेस्ट भन्नु पर्दाखेरि अहिले त हामी आनन्दले चिल गर्नुपर्ने हो नि त खासमा भन्दाखेरि त होइन। त्यो भएर नहोस् खासमा भन्दाखेरि चाहिँ
सबलाई ट्र्यापमा।
अब यस्तो पनि मनमा चाहिँ अब लगभग अब 45 मिनटभन्दा लामो चाहिँ नहोस् त्यस टाइपको फिल भइरहेछ पोडकास्ट। अनि त्यस पछाडि चाहिँ
मन्नुले कसैलाई छोड्दैन। मन्नु म्यान
अनि बाई the way हाम्रो म्यान चाहिँ भ्लगर हो है, फेरि उसको युट्युब च्यानल पनि छ, मनु म्यानेजर होइन, राम्रो छ।
यसो भ्लगर हुनु खोजेको टाइप्सको।
टाइप्सको।
त्यो चाहिँ भ्लग भनेको चाहिँ मेरो लागि लाइफ टाइम मेमोरी हो क्या, तर अर्निङ गर्ने बिस्तारै बिस्तारै।
ए सही हो। चाहिँ हाम्रो ब्यान्डको मेम्बरहरू सबैजना फ्रम धरान नै हो, नेपाल धरान।
हजुर।
हामी सबैजना धरान नै हो, म्यानेजर छ।
हामी एक्सेप्ट हाम्रो ब्यान्डको म्यानेजर, ऊ चाहिँ पोखराको।
ए आम्मामा पोखरा ब्युटिफुल होइन, धरान पनि त्यस्तै दामी।
हजुर,
पोखरा भन्दा चाहिँ धरान नै ब्युटिफुल छ।
लन्च प्यान्ट लाउने पनि त्यहीँबाट स्टार्ट भएको भन्ने थियो कि यो ट्रुथ हो होइन, साँच्चीकै हो।
ट्रुथै हो भन्नु पर्ला सायद, तर हुन्छ यहाँ लौरेको छोराहरू हामी चारैजना होइन।
ट्रुथै होला पुकार र हामीलाई।
अहिले पुकार दाई बिहाइन्ड the scene हुनुहुन्छ होला।
हुनु चाहिँ हामी चाहिँ कोही पनि लौरेको छोरा चाहिँ होइन यहाँ, भाइ चाहिँ हो जस्तो लाग्दैछ मलाई।
हो।
ऊ चाहिँ हो, ऊ चाहिँ हो।
हो
उसको ड्याड त अहिले पनि कुल लाग्छ मलाई त।
ए हो,
लास्टै कुल हुनुहुन्छ।
अब्बर ह्यान्डसम।
ओभर ह्यान्डसम पनि टल्छ अलिकति होइन,
ह्यान्डसम हङ्क सही हो।
ज्यान पनि मजाको।
ज्यान पनि मजाको, छोराको पो यस्तो छ त, बाउको त दामी। एकदम कुल छ उसको ड्याड पनि हो। तर त्यो चाहिँ हो भन अब हो, त्यो कुरा हो,
त्यो कुरा ट्रुथ नै हो, सही हो।
ट्रुथै हो। किन भन्दाखेरि अब खै के कुराहरू कसो गरेर धरानमा आउँथ्यो, फेरि बिटक दिएको जस्तो हुन्छ भन्दिनँ यो कुरा हो।
होइन होइन, त्यो बिचमा अड्क्यो भने कि अड्के जस्तो हुन्छ क्या।
होइन, त्यो एक टाइममा कस्तो हुन्छ भने पहिला पहिला नै हामी बच्चा हुँदाखेरि नै त्यो दाईहरूलाई हेर्थ्यौँ क्या, दाईहरू हेर्दाखेरि ओभर हिपहप लाग्ने क्या। दाईहरू पो पहिला अब यहाँ पो युएसए छ जस्तो लाग्ने क्या धरानमा क्या। अब त्यस्तो टाइपको गेटअप्सहरू गरिदिने होइन।
ए
अब हामी त स्कुल पढ्थ्यौँ, अब हाम्रो गेटअप्स त त्यही हो, ट्याक सर्ट लगायो टाई लगायो हिँड्यो, कपाल पनि छोटो लामो कपाल पाल्नु मन लाग्ने, पाल्नु नपाउने। तर दाईहरू हेर्थेँ आमा फेसनहरू ओभर हुने क्या।
ए
अहिले अलिक कम भयो जस्तो लाग्दैछ अहिले चाहिँ है।
अनि सेकेन्ड धरान भनेर कहाँ चिनिन्छ थाहा छ?
कहाँ चाहिँ
ललितपुरमै चिनिन्छ नि त। कहाँ ललितपुरको
नकिपोल।
नकिपर
यो हावा जस्तै गीत होइन, यसको लिरिक्सहरू त एकदमै बबालै छ नि त। लेख्ने बेला चाहिँ कसरी लेख्यो क्या, मलाई त्यो चाहिँ जान्न मन लाग्यो क्या।
मैले मेरो कजनको पनि अलिकति डिप लभ परेको थियो, त्यस्तै भयो। अनि कतिवटा कुराहरू चाहिँ आफूले पनि महसुस गरेँ, अनि कतिवटा कुराहरू देखेँ। कहिलेकाहीँ जति एफोर्ट लाउँदा पनि आफूले त्यो मान्छेले चाहिँ नबुझिदिने रहेछ क्या। हुन्छ नि, अब आफै त्यो कुरा सबै दिँदा पनि त्यो कुरा एकदम एफोर्टलेस देखिँदो रहेछ।
अँ हो नि।
अनि त्यही भएर बरु मलाई अल्झाइ नराख, बरु म आफ्नो आफ्नो तरिकाले हिँड्छु होइन, त्यस्तो त्यही अब अल्झाइ नराख भन्ने कन्सेप्ट
आफैसँग भन्दा पनि अब अरू यही सेम यो त अरूको पनि देखिन्छ नि त होइन, त्यो सबै कुराहरू नै कलेक्ट गरेर।
त्यो कुराले अलिकति देखेर पनि इन्सपायर भयो।
ओके ठिकै छ नि। अब
अब अगाडि नै अलिकति चाहिँ थाहा थियो मान्छेले यो गीत सुन्नुहुन्छ भनेर, किनभने हाम्रो र गीत नै चलिसकेको थियो, तर त्यो तरिकाले चल्छ भनेर चाहिँ सोचेको थिइनँ यो लेभलमा।
र भर्जन आएको थियो नि त। ए अँ।
युट्युब पनि ब्लास्ट भयो, स्पोटिफाईमा पनि लिसनर बढ्यो, हामीलाई सबै तरिकाले राम्रो भयो। सो आउने दिनहरूमा हामी यस्तै गर्छौँ भन्ने हामीलाई चाहिँ एउटा त्यो हाम्रो इच्छा छ, हाम्रो मिहिनेत गर्छौँ हामी। Thank you so much.